बल्ल बल्ल भेटिरहेको छु, त्यही पनि महा अल्छे दिनुभयो नि खान्न बदाम मात्रै।
अल्छी लागिरहेको थियो। त्यो काँचो बदाम खानुभयो होला अनि।
ए प्रभु, म त धन्य। सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत छ साथीहरू। सबैजना आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ अनि म पनि एकदमै ठिक छु। हजुरहरू कता कता हुनुहुन्छ अनि के के गरिरहनु भएको छ? म पनि सदा झैँ हजुरहरूको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो नयाँ भ्लगका साथमा। दर्शकवृन्दहरू, मेरो दैनिकी सधैँ हजुरहरूलाई सेयर गर्नेछु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर म चाहिँ घरमै बसेर भिडियो बनाइराखेको छु। अहिले चाहिँ म बाहिर जाँदैछु। किन भन्नुहुन्छ भनेदेखि मेरो चाहिँ यो दराजको सिसा फुटेको छ। यो बच्चाहरूले खेल्दा कि के त बेडले यसरी ढेपेर के भएर यो फुटेको। अनि मान्छे बोलायो, कहिले आउँछु भन्छ, कहिले ल ल भन्छ है। आज चाहिँ म कानमा समातेर लिएर मेरो चाहिँ यो बनाउनु छ होइन। यसरी फुटे टुटेको चाहिँ घरमा राख्नु हुँदैन। सिसा चर्केको थियो, म त ड्याम्म सिलौटोले हानेर फुटाएर फ्यालिदिएको सिसा चाहिँ होइन। म फुटेको सामान चाहिँ राख्दै राख्दिनँ घरमा। फुटे टुटेका सिसाको भाँडा अनि त्यहाँदेखि बेडहरू फुटेको अनि यस्तो छ भने चाहिँ राख्नु हुँदैन साथीहरू। दराज पनि यो त कति। अब म चाहिँ जान्छु साथीहरू। अनि पहिला फर्निचर जान्छु, फर्निचर गएर घाम पनि एकदमै चिसो छ अहिले चाहिँ, यसो घाम मात्रै झुलाङ झुलुङ। बल्ल बल्ल भेटिरहेको छु, त्यही पनि महा अल्छे।
अल्छी लागिरहेको थियो।
अब म त यसलाई हानिदिन्छु।
अनि जाडोमा मलाई त्यो बिहान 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 भिडियो खिचेर अनि फेरि
हिँड्नु त, भिडियो खिच्ने होइन।
पहिला म दिदीको खिच्दा त
कति ह्यान्डसम छ हाम्रो दाइ। यो बिहा गर्ने बहिनी मलाई केटी खोज्दै भनिरहेको। उहाँ दिदी त त्यसै भाइरल हुनुहुन्छ नि दिदी।
दिदीको भाइरल बनाए।
दिनमा कतिजनाले आउँछन् बेच्नलाई किन्नलाई। हिँड्नु न दाइ भने, छिटो भने ल है, लु हिँड्नु न छिटो भने।
हजुर, मैले के गर्नु भने
त्यो म सिसा नापेर अहिले भर्खरै लगाइहाल्ने हो ल।
यो सिसा सिसा यहाँ ऐना सिसा छ है,
अनि म सिसा लिन जाने होला नि त तपाईँले। अनि म तपाईँहरू लाउने अनि यो दराजमा लाउनु चाहिँ कसरी लाउनुहुन्छ? यहाँ चाहिँ चिनेको दाइ हुनुहुन्छ अनि यहाँ गाली गरेर भए पनि म लाउँछु गाई गएर।
डन्डी लिएर बस्नु भएको छ कहाँले? आमामामा,
म हान्न नि सक्छु है दाइ फेरि छिटो। लु जाउँ। खै अर्को दाइ खै त हामी दाइ
मलाई अर्को दाइ खोइ तलतिर जानुभयो कि
दिनुभयो नि खान्न बदाम मात्रै।
त्यो काँचो बदाम खानुभयो होला अनि।
ए प्रभु, म त धन्दै मरिनँ दाइ। म त नखाने बदाम चाहिँ। अब जुन कुराले आफूलाई सुहाउँदैन त्यो कुरा चाहिँ खानु हुँदैन साथीहरू होइन। अब म त नखाने बदाम।
दिदी तपाईँ फुर्सद हो?
त्यो दिदी बस्नुहुन्छ एकछिन, हिँड्नु न जाउँ।
फुर्सद हो
मान्छे पनि लिएर आइसक्यो साथीहरू, दाईलाई कराएर डन्डी उचालेर होइन लिएर आइसक्यो। अब यहाँ चट्ट बनाइदिनुहुन्छ दाईले। धेरै भइसक्यो कि बनाउँछु बनाउँछु भनेको।
गर्छन् भेट्ने
फाइनली साथीहरू मेरो चाहिँ दराजको मर्मत हुँदै थियो। बिहान चाहिँ नापेर जानुभएको थियो, अहिले लिएर आउनु भइसक्यो सिसा। छुट्टै राम्रो देख्ने कि हेर्नु भ्वाङ। अनि यो महँगो हो नि, यसलाई यहाँ नेपाली दराज पनि चिरिच्याट्टै बनाइदिनु भयो है।
है।
सकेको छ आजको मेरो खाना चाहिँ। यो चाहिँ चिकन हो अनि साग, यो चाहिँ कलेजो हो है, अनि यहाँ दाल छ। अब म चाहिँ खाना खान्छु है त।